नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। यो भिडियोमा साथीहरू म तपाईहरुलाई सिकाउँछु नेपाली टाइपिङमा सर्टकट कीहरू कसरी बनाउने, त्यो कुरा साथीहरू आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। जस्तै कि साथीहरू तपाईहरु पनि नेपाली टाइपिङ गर्नुहुन्छ माइक्रोसफ्ट वर्डमा, एमएस वर्डमा। अब यहाँनिर साथीहरू के हुन्छ भने हामीहरू जब नेपाली टाइपिङ गर्छौँ, अब कहिलेकाहीँ के हुन्छ भने साथीहरू हामीलाई कुनै एउटा यस्तो वर्ड, कुनै एउटा यस्तो सिम्बल एड गर्नुपर्छ जुन हामीले किबोर्डमा पाउँदिन। किबोर्डमा हेर्नुभयो भने खासै तपाईहरुले धेरै कुरा पाउनुहुन्न। अब यो केसमा साथीहरू हामीलाई के गर्नुपर्छ भने माइक्रोसफ्टको सिम्बल भन्ने अप्सनमा गएर त्यहाँनिर खोजेर त्यो वर्डलाई एड गर्नुपर्छ। तर साथीहरू तपाईहरुले त्यो वर्डलाई, त्यो सिम्बललाई एउटा सर्टकट की बनाइहाल्नुभयो भने यहाँनिर साथीहरू तपाईको धेरै समय बचत हुन्छ र धेरै काम लाग्ने पनि छ साथीहरू। जस्तै कि तपाईहरुले जस्ट एउटै कीबाट त्यसलाई सल्भ गर्न सक्नुहुन्छ। कुनै वर्ड एड गर्नु छ, जस्ट कन्ट्रोल प्लस तपाईहरुले जुन बनाउनु भएको छ त्यो तपाईहरुले टाइप गर्नुभयो भने त्यो सजिलैसँग आइहाल्छ र यो धेरै काम लाग्ने छ साथीहरू। र यो सबै नेपाली फन्टमा काम गर्छ, जस्तै कि प्रीतिमा पनि काम गर्छ, सिबी गणेश र कान्तिपुर, कञ्चनहरू जतिवटा नेपाली फन्टहरू छन् त्यो सबैको लागि साथीहरू तपाईहरुले सर्टकट की बनाउन सक्नुहुन्छ। र अरू जुन फन्टहरू छन् जस्तै कि इङ्ग्लिसको फन्टहरू छन् त्यसको लागि पनि तपाईहरुले सेम यही प्रोसेस युज गरेर सर्टकट की बनाउन सक्नुहुन्छ। अब यसलाई साथीहरू तपाईहरु सिक्न चाहनुहुन्छ भने सर्वप्रथम त यो भिडियोलाई लाइक गर्नुहोला र यस्तै टाइपको भिडियोहरू हेर्नको लागि मेरो भिडियोको तल रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि बेलको आइकनमा क्लिक गर्न नबिर्सनुहोला। र आउनुहोस् आजको यो भिडियोलाई सुरु गरौँ। र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ म आफ्नो डेस्कटपमा छु। सिम्पली यहाँनिर म आफ्नो एमएस वर्ड खोल्छु र यहाँनिर म सर्वप्रथम के गर्छु भने आफ्नो फन्ट चेन्ज गरिदिन्छु। सिम्पली यहाँनिर म प्रीति राखिदिन्छु। म तपाईलाई प्रीतिमा गरेर देखाउँछु। प्रीति फन्टमा सिम्पली यहाँनिर मैले प्रीति राखिदिएँ र यसको जुन साइज छ साइज पनि अलिकति इन्क्रिज गरिदिन्छु, तपाईहरुलाई हेर्नमा सजिलो होस्। अब साथीहरू यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ नेपाली टाइप हुँदैछ। अब साथीहरू म तपाईहरुलाई यसमा केही यस्ता वर्ड छ जुन तपाईहरुले किबोर्डमा पाउनुहुन्न, त्यसलाई तपाईहरुलाई म एउटा सर्टकट की बनाएर देखाउँछु। जस्तै कि यहाँनिर साथीहरू तपाईँ के गर्नुहोस् भने यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ इन्सर्टको, यो अप्सनमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईहरुको अगाडि एउटा यस्तो अप्सन खुलेर आउँछ। अब साथीहरू तपाईहरु यहाँनिर कुनामा जानुहोस्। कुनामा साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ सिम्बलको, यो अप्सनमा यसरी एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ मोर सिम्बलको, यो अप्सनमा तपाईहरु यसरी क्लिक गर्नुहोस्। अब साथीहरू यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ तपाईहरुको अगाडि यहाँनिर धेरैवटा सिम्बलहरू खुल्छ, धेरैवटा वर्डहरू खुल्छ जुन तपाईहरुले नर्मल किबोर्डमा पाउनुहुन्न। र यसमा साथीहरू तपाईहरु एउटा कुरा के ध्यान दिनुहोस् भने यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा फन्टको अप्सन छ। यो फन्टको अप्सनमा पनि तपाईहरुको प्रीति नै हुनु पर्यो, नभए तपाईको अरू कुनै फन्टमा गएर यो सर्टकट की एड भइहाल्छ। अब साथीहरू यहाँनिर म के गर्छु भने म तपाईलाई एउटा सर्टकट की बनाएर देखाउँछु। सिम्पली यहाँनिर म कुनै एउटा वर्ड खोज्छु, जस्तै कि यो वर्ड, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो वर्डलाई साथीहरू म तपाईहरुलाई सर्टकट की बनाएर देखाउँछु। र वर्ड तपाईहरु हेर्न सक्नुहुन्छ ङको तल जुन यो ग छ, ङ, यसको साथीहरू म तपाईहरुलाई एउटा सर्टकट की बनाएर देखाउँछु। जस्तै कि तपाईहरुले यो कीलाई तपाईहरुले किबोर्डमा पाउनुहुन्न। सिम्पली यहाँनिर म के गर्छु भने यसमा म सर्वप्रथम सिलेक्ट गर्छु यसलाई, यो यहाँनिर सिलेक्ट भइसक्यो। त्यसपछि साथीहरू यहाँनिर म जान्छु सर्टकट कीमा, यसमा यसरी क्लिक गर्छु र यहाँनिर साथीहरू तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर साथीहरू तपाईहरुलाई एउटा सर्टकट की एड गर्नुपर्छ। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ प्रेस न्यू सर्टकट की। अब साथीहरू तपाईहरुलाई यहाँनिर एउटा कुरा के ध्यान दिनुपर्छ भने तपाईहरु जब कुनै सर्टकट की बनाउनुहुन्छ त्यतिखेर तपाईहरुलाई साथीहरू यहाँनिर के युज गर्नुपर्छ, कन्ट्रोल प्लस अल्ट अथवा सिफ्ट पनि युज गर्न सक्नुहुन्छ, अल्ट पनि युज गर्न सक्नुहुन्छ र कन्ट्रोल पनि युज गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर यो जुन वर्ड छ यो वर्डको म सर्टकट की बनाउँछु alt plus control plus Z। जस्तै कि यहाँनिर म आफ्नो किबोर्डमा अल्ट थिच्छु प्लस कन्ट्रोल थिच्छु, त्यसपछि यहाँनिर म जेड थिच्छु र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ मेरो यो सर्टकट की यहाँनिर क्रिएट भइसक्यो, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। अब साथीहरू यहाँनिर म के गर्छु भने सिम्पली यो एसाइन भन्ने अप्सनमा एकचोटि यसरी क्लिक गरिदिन्छु। अब यहाँनिर साथीहरू के भयो भने यो मेरो सर्टकट की रेडी भइसक्यो, यहाँनिर यो मेरो सर्टकट की बनिसक्यो। जस्तै कि म तपाईहरुलाई यो यहाँनिर गरेर पनि देखाइदिन्छु। जस्तै कि यहाँनिर म लेख्छु मोरङ, मोरङ, ङको लागि मैले जुन सर्टकट की बनाएको थिएँ alt plus control plus Z। अब सिम्पली यहाँनिर म थिच्छु alt plus control plus Z र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यो ङ आइसक्यो। र यसमा साथीहरू कुनै जरुरी छैन कि तपाईहरुलाई कन्ट्रोल प्लस अल्ट नै थिच्नुपर्छ, तपाईहरुले कन्ट्रोल प्लस सिफ्ट थिचेर पनि कुनै एउटा नयाँ सर्टकट की बनाउन सक्नुहुन्छ। जस्ट म तपाईलाई बुझाउनको लागि यहाँनिर मैले एउटा सर्टकट की बनाएँ। यस्तै तरिकाले साथीहरू तपाईहरुले प्रीति फन्टमा अथवा नेपाली फन्टमा जुन माइक्रोसफ्ट वर्डमा जुन नेपाली टाइप गर्नुहुन्छ त्यसमा तपाईहरुले सजिलैसँग सर्टकट कीहरू क्रिएट गर्न सक्नुहुन्छ। यही थियो साथीहरू आजको यस भिडियोको टपिक। अवश्य पनि यो भिडियो तपाईहरुको लागि काम लाग्ने भएको होला। यदि यो भिडियो तपाईहरुको लागि काम लाग्ने भएको छ भने यो भिडियो अरू मान्छेहरूको लागि पनि काम लाग्ने हुन सक्छ। त्यही भएर साथीहरू यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र यस्तै टाइपको भिडियोहरू हेर्नको लागि मेरो यस च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेलको आइकनमा पनि क्लिक गरिदिनु होला। यति भन्दै आजको यो भिडियोबाट म यही बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।